मलको कन्टेक्स्टमा चाहिँ सबै कुरा चाहिँ उहाँ टेक्निकल कुरामा चाहिँ सचिवज्यूले भनिसक्नु भएको छ। दुई तिनवटा कुरा हामीले यसपटक मैले जो जसले हामीले समयमा जसलाई मल पुर्याउन सक्यौँ, विशेष गरेर हामीसँग तीन तहको सरकार छ, तीन तहको सरकारको सहकार्यमा हामीले केन्द्र सरकारले चाहिँ मल आपूर्ति गर्ने काम गर्छ भने स्थानीय सरकार, प्रदेश सरकारले वितरणको काम गर्छ। सो सबैजना चाहिँ मिलेर नै हामीले तीन तहकै सरकारले काम गरिरहेछौँ र यसमा हामी सकभर जनताहरूलाई सहजीकरण गर्नका लागि सबैभन्दा बढी समय खर्चिएको कुनै सेक्टर हो भने त्यो मलको हो, फर्टिलाइजरको सेक्टर हो। र फर्टिलाइजरमा हाम्रो एउटा डेडिकेटेड टिमले नै काम गरिराख्नु भएको छ र हामीले जहाँ जहाँ पुर्याउन सक्यौँ, जस जसको लागि पुर्याउन सक्यौँ त्यसमा चाहिँ मैले तपाईँहरूले पाउनु भएको छ जस्तो लाग्छ होइन। तर जसलाई हामीले पुर्याउन सकेनौँ, हामीले जसरी तपाईँहरूको आशा छ त्यो आशालाई चाहिँ आगामी दिनमा अझै एकदमै प्रभावकारी रूपमा लग्नको लागि चाहिँ हामी कोसिस गरि नै राखेका छौँ। हामीले कालोबजारी कहीँ कतै भेटाउनु भयो भने हामीलाई खबर गर्नुहोस् भनेर हामीले चाहिँ डेडिकेटेड एउटा टिम राखेर क्युआरहरू राखेर तपाईँहरूले त्यो आफ्नो समस्याहरू पठाउनु भयो भने हामीले सायद गुल्मीमा, कपिलवस्तुमा लगायतका विभिन्न ठाउँमा उहाँहरूले खबर गर्ने बित्तिकै हामीले छापा हान्दाखेरि त्यहाँ मल भेटिएको छ। मैले यही मञ्चबाट, यही ठाउँबाट मैले के भने कहीँ कतै कालोबजारी भएको छ मलको कन्टेक्समा, किनकि हामीले अनुदान दिएको मल किसानले पाउने हो, अरू कसैले पाउने कुरा होइन। तपाईँहरूसँग त्यस्तो छ भने हामीलाई जानकारी गराउनुहोला, त्यसमा हामी कारवाही गर्न कति पनि डगमगाउँदैनौँ र गरेका पनि छैनौँ। खसीको मूल्य बढ्यो भनेर हुन त किसानले खसीको मूल्य पाउनु हाम्रो लागि एक सबैभन्दा गर्वको कुरा हो। यसको मतलब बर्ड फ्लू, कुखुरामा बर्ड फ्लू लाग्यो र सरकारले यस्तो भन्यो भन्नुभन्दा पनि हामीले त्यो उहाँहरूले मूल्य पाउनुपर्छ, तर कसले पायो त, साँच्चीकै किसानले पायो कि पाएन भन्ने कुरामा हामीले मेरो व्यक्तिगत, मेरो स्वकीय सचिवालयले पनि त्यसको अनुगमन गर्दैछ, हाम्रो मन्त्रालय स्तरबाट पनि अनुगमन भइरहेछ। त्यसमा किसानहरूले मूल्य पाउनुपर्छ भन्ने कुरा हाम्रो प्राइम कन्सर्न हो। र हामीले युवाहरूको लागि के गर्यौँ भन्दाखेरि युवाहरूको लागि यसपटक हामीले पहिलोपटक, सायद पहिलोपटकै होला, स्टार्टअप हामीले ल्यायौँ। कृषिमा अब अनुदान भन्दा पनि हामीले स्टार्टअप दिउँ न त युवाहरूलाई, उहाँहरूलाई अनुदान भन्दा स्टार्टअप दियो भने उहाँहरू आफूले आफ्नो योजनामा काम गर्न पाउनुहुन्छ। कस्तो कस्तो योजना छ, नवपरिवर्तनकारी योजनाहरू उहाँहरूले काम गर्न पाउनुपर्छ र गर्नुहुन्छ भन्ने हिसाबमा हामीले त्यो योजनासहित हामीले विशेष गरेर 40 करोड यसपटक छुट्याएर गएका छौँ। र देशैभरिको युवाहरू जसले चाहिँ नवीनतम कृषि क्षेत्रमा, कृषि मात्र नभएर अहिले कृषि, वन पर्यावरण क्षेत्रमा पनि उहाँहरूले के त्यस्तो काम गरिराख्नु भएको छ, त्यस्तो काम हामीले अगाडि बढाइरहेका छौँ। अर्को कुरा चाहिँ मैले यही मञ्चबाट अर्को डायस्पोराहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, यसपटक हामीले बाँझो खेतलाई चाहिँ नरहने गरेर, बाँझो खेत हुनु हुँदैन, रहनु हुँदैन भन्ने हिसाबमा त्यस्तो खालको नीतिगत रूपमा हामी अगाडि बढाइरहेका छौँ। ल्यान्ड पुलिङ सिस्टमलाई चाहिँ पुस गर्न खोजिरहेछौँ र हाम्रो डायस्पोरालाई चाहिँ हामीले अनुरोध गरेर उहाँहरूलाई चाहिँ नेपालमै लगानी गर्ने वातावरण कसरी बनाउन सकिन्छ, विशेष गरेर कृषि भनेको नेपालको लागि सबैभन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने एउटा सेक्टर पनि हो। यसलाई चाहिँ हामी अब खेतहरू बाँझो भयो भने फुड सेक्युरिटी कुरा छ, अन्य कुरा छ, त्यसलाई चाहिँ आगामी दिनमा त्यो सबै सुरक्षाको, खाद्य सुरक्षाको कुरालाई पनि मध्यनजर गर्दै हामीले हामीसँग भएका बाहिरबाट बसिराख्नु भएको डायस्पोरा, हामी यहीँ भएका युवाहरूलाई चाहिँ कसरी त्यो बाँझो खेतमा चाहिँ खेतीपाती गर्न सकिन्छ भन्ने कुराको चाहिँ कार्ययोजना पनि बनाइराखेका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।